कसैको बच्चाको बोली फुटेन भने बोली फुटोस् भनेपछि बोली फुटाइदिइहाल्ने, कसैको गोठा गाई भैँसी दुना छैन भएन भने होस् भनेपछि बनाइदिइहाल्ने, कसैलाई जोडी नमिल्यालाई जोडी मिलोस् भनेपछि मिलाइदिइहाल्ने। अहिले त विशेष विदेश जान पाऊँ भन्ने आउँछन्। एक कुरा भनेर भगवान्सँग गुनासो गरेर गइसकेपछि हामीले पाएनौँ, हामीलाई भएन, हामीलाई पुगेन भन्ने चाहिँ दुप्चेश्वरको इतिहासमा रेकर्डै छैन। दिव्य लीला देखाउनु पर्यो भनेर त्यो खेततिर चराउने दुनु गाई चाहिँ अलि दुध धेरै आउने खाले गाई चाहिँ भगवान्ले यहाँ ल्याएर राखेर तल हरास्तो बनाएर यहाँ केही दिन राखेर अनि अब देखिनु पर्यो। अब को द्वारा देखिन्छ भन्दा अब यही गोठालाद्वारा देखिन्छु भनेर त्यतिखेरको गोठ धनी या गाई धनी गोठालो जो भने पनि बासु नाम गरेको तामाङ हुनुहुन्न रहेछ कि त्यतिखेर। अब यही तामाङद्वारा म देखिनु पर्यो भनेर उनलाई सपनामा जोगीको रूप बनेर भनिदिनु भएछ कि यो भिरमा भिर परो त छँदै थियो होइन, यो भिरमाथि भगवान् महादेव ध्यानमग्नले विराजमान हुनुहुन्छ, त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेको छ, हरा छैन अन्यथा नमान।
दर्शकबिन, यति बेला हामी दुप्चेश्वर थान आइपुगेका छौँ र यति बेला हामीसँग पुजारी भवान हरि धिताल हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत छ हजुरलाई।
नमस्कार हजुरलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
विशेष गरी दुप्चेश्वर महादेव थानमा छौँ हामी गुरु।
हजुर।
आज चाहिँ सोमबार भएको हुनाले धेरै भक्तालुजनहरू हामी देखिरहेका छौँ।
हजुर।
के छ आज चाहिँ सोमबारकै कारणले धेरै भक्तालुजन आउनुभएको?
एकदमै। अब यो यसो छ हजुरको के हो भने यो श्रावण महिना विशेष गरेर भगवान् शिवजी भोलेनाथको महिना मानिन्छ, अर्थात् बार मानिन्छ। त्यो हिसाबले पनि यो विशेष गरेर शिवजीको सोमबार भगवानको बार मानिने भावनाले पनि अनि सोमबार चाहिँ अलिक व्यापक अरू दिनभन्दा अरू बारभन्दा बढी भिड लाग्ने गर्छन्। हजुर,
विशेष गरी सोमबार अलि बढी भिड लाग्ने गर्छ।
एकदमै बढी भिड लाग्छ।
अब गुरुले हामीले विभिन्न समयमा भनिराख्नु भएको छ दुप्चेश्वर महादेवको महिमा।
हजुर,
आज चाहिँ केही नयाँ मिडियाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति दुप्चेश्वरको महिमा सुनाइदिनुहोस् न नयाँ हेर्ने दर्शकहरूलाई।
एउटा अचम्म अद्भुत दिव्य स्वरूप मानिन्छ दुप्चेश्वर यो महादेवको मन्दिर। एउटा अलौकिक प्राकृतिक सुन्दर कलात्मक त्यस्तो हिसाबले भगवानको दिव्य स्वरूप भएर स्वयं मन्दिरसहितै एउटै शिलामा यो भिरमा अनकन्ता टापुमा भगवान भोलेनाथको विराजमान भएको अवस्था छ। यहाँ चाहिँ अब एउटा बहुत शक्तिशाली पीठको रूपमा अर्थात् स्वरूपको रूपमा दुप्चेश्वर महादेव विराजमान हुनुहुन्छ। हजुर,
यो चाहिँ आफै उत्पत्ति भएको।
यहाँ दुप्चेश्वर महादेव चाहिँ आफै उत्पत्ति भएर मन्दिरसहितै एउटै शिलामा आफै उत्पत्ति भएर विराजमान हुनुहुन्छ। यसको गहिराई चाहिँ अलिकता बहुत गहिराई छ। उत्पत्तिको विषयमा चाहिँ एउटा मार्मिक कथा छ एउटा।
अब अलिकति हजुरले कथा पनि सुनाइदिनु पर्यो गुरु हामीलाई थोरै उत्पत्तिको बारेमा।
हजुर, अब म ठिक छ, हजुरलाई धन्यवाद। अब यो दुप्चेश्वर एउटा बहुत चमत्कारिक रूपले अहिले अघि बढ्दै सञ्जाल भएर अघि बढिरहनु भएको छ। हामी यो नेपालको लागि नै एउटा गौरव गर्न पर्ने कुरा देखिन्छ। अब यो उत्पत्ति कसरी हुनुभयो त भन्ने विषय चाहिँ एउटा मार्मिक कथा म अब सुरुवात गर्छु। यो तल धानी खेत छ नि यहाँ तल, त्यहाँ चाहिँ पहिला यो गोठ मल्ने भन्थे कि, गोठ मल्दै जाने क्रममा चाहिँ भगवान् भोलेनाथ त अब यहाँ पहिल्यै आएर विराजमान हुनुहुन्न रहेछ। अब यहाँ कसैलाई थाहा छैन, कोही आउन सक्ने अवस्था छैन। नसक्ने भएपछि के गर्ने त, भगवान्ले एउटा दिव्य लीला देखाउनु पर्यो भनेर त्यो खेततिर चराउने दुनु गाई चाहिँ अलि दुध धेरै आउने खाले गाई चाहिँ भगवान्ले यहाँ ल्याएर राखेर तल हरास्तो बनाएर यहाँ केही दिन राखेर अनि अब देखिनु पर्यो। अब को द्वारा देखिन्छ भन्दा अब यही गोठालाद्वारा देखिन्छु भनेर त्यतिखेरको गोठ धनी या गाई धनी गोठालो जो भने पनि बासु नाम गरेको तामाङ हुनुहुन्न रहेछ कि त्यतिखेर। अब यही तामाङद्वारा म देखिनु पर्यो भनेर उनलाई सपनामा जोगीको रूप बनेर भनिदिनु भएछ कि यो भिरमा भिर परो त छँदै थियो होइन, यो भिरमाथि भगवान् महादेव ध्यानमग्नले विराजमान हुनुहुन्छ, त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेको छ, हरा छैन अन्यथा नमान। यहाँका वास्तविक कुराको प्रचार गरेर पूजा चलाउने माध्यम गराओ। यति गर्यौ भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराछ त्यही ठाउँमा आइपुग्छ। र जो मनुष्य आएर भावपूर्ण तरिकाले भगवानको पूजा अर्थात् ध्यान चिन्तन मनन गर्छन् भने जे चिताएर आउँछन् त्यही फल पाउनेछन्। यही कुराको प्रचार गर भनेर जोगीको रूप बनेर भगवान्ले त्यतिखेरको गोठालो बासु नाम गरेको तामाङलाई भनिदिनु भएछ। भनेपछि अचम्मको सपना देख्यो नि त। भएपछि खोज्न आउनु पर्यो। खोज्दै आउने क्रममा यतापट्टि त पछि निकालेको बाटो, यताबाट तल आएपछि उ त्यहाँ गेट तल गेट जस्तो छ, त्यो गेटसम्म आएपछि यहाँ गाई कराउने तल बाछा गोठमा बाछा कराउने हुँदै गयो। भएपछि क्रमिक रूपले मिल्दै जुल्दै हुने भयो। हुँदै जाने क्रममा चाहिँ अनि जबरजस्ती त्यो बासु नाम गरेको तामाङ चाहिँ यो भिरतिर नै उग्लिँदो रहेछन् कि।
अब यो माथि यो भगवानको ठ्याक्कै भगवानको स्वरूपभन्दा सिधा माथिको यो कुर्सिमलाको रुख हो। यसको जरा चाहिँ लहरा भनेर तल तल झोलेर आउँछ। यसको लहरामा झुन्डेर रुखमा चढेर हेर्दा भगवानको स्वरूप अहिले जुन यति अल्को हुनुहुन्छ उहाँको स्वरूप चाहिँ पाथी घोप्ट्या जत्रो शिलालाई गाईले अविरल दुधका धारा वर्षा गरेर बसिरहेको त्यस्तो फेला पार्यो बासु नाम गरेको तामाङले। भएपछि त ओहो यो हुनै नसक्ने, कल्पनै गर्न नसक्ने यस्तो भिरमा गाई कसरी आयो त भनेर उनले आफ्नो भाषाद्वारा, आफ्नो जातित्व भाषाद्वारा भगवान्लाई त्यही रुखमा बसेर पुकारा गर्नुभयो आफ्नो आफ्नो तरिकाले। पुकारा गरेको भोलिपल्ट यहाँ दुध चढाउने गाई चाहिँ तल खेततिरै जुन गोठको वरिपरि नै चरिरह। ओहो मैले जुन तरिकाले हिजो पुकारा गरेर आज आएँ, आज प्रत्यक्ष साक्षात्कार दर्शन मिल्यो। प्रभु शक्तिशाली हुनुहुँदो रहेछ, हजुरको कृति फैलाउनेछौँ, पूजा चलाउनेछौँ, चर्चा परिचर्चा गराउनेछौँ, हजुरको जय होस् भनेर गर्नुभयो। त्यो दिन कहिले परेछ त भन्दा मान्छेद्वारा भगवान् कहिले देखिनु भएछ भन्दा धान्ने पूर्णिमा भन्ने मुङ्सिर महिनामा आउँछ। मुङ्सिर महिनाको धान्ने पूर्णिमा भन्ने आउँछ। त्यसको अघिल्लो चतुर्दशीको दिन चाहिँ भगवान् दुप्चेश्वर महादेव बासु नाम गरेको तामाङद्वारा देखिनु भएछ। त्यो भावनाले यो धान्ने पूर्णिमाको अघिल्लो चतुर्दशीको दिन चाहिँ यहाँ विशाल मेला लाग्छ। यहाँ थामेरै साध्य लाग्दैन। यो चाहिँ नेपालको खुसी लाग्दो कुरो देखिन्छ उत्पत्तिको विषय। अब शक्तिको विषयमा चाहिँ भगवानको अपार शक्ति, दिव्य शक्ति, स्वयं साक्षात्कार महादेव प्रत्यक्ष शिलाको रूपमा प्रवेश भएर आएका भक्तहरूलाई मैले यो चाहेँ, मलाई यो चाहिएको छ, मलाई यो चाहिएको छ, जो जो भक्त आएर यहाँ भगवान्सँग गुनासो गर्छन्।
पुरा भक्तहरूले चाहिँ विशेष के माग्ने गर्छन् यहाँ आएर, के पुरा हुने गरेको छ भक्तहरूको?
हो, भक्तहरूले विशेष गरेर भक्तहरूले चाहिँ यहाँ चाहिँ सन्तान माग्न आउँछन् के, विशेष गरेर सन्तान होस् भन्न आउँछन्। सन्तान यहाँ आएर भनेर मलाई सन्तान चाहियो प्रभु, म अरूलाई चाहिँ सन्तान हुने, मलाई चाहिँ किन नहुने त, अरू जस्तै मान्छे त म पनि त हो नि, त्यस कारणले मलाई सन्तान दिनुहोस् महादेव, हजुरको विश्वासले आएको छु भनेपछि सन्तान भइहाल्दो रहेछ। भएपछि त आउनु पर्यो नि। ओहो यति खुसी व्यक्त गर्दै आउँछन् भनी साध्य छैन, यस्तो अद्भुत दिव्य स्वरूप। अनि विशेष गरेर सन्तान नहुनेलाई सन्तान हुने, छोरा चाहियो भन्न धेरै आउँछन्, छोरा नहुनेलाई छोरा भइहाल्ने।
हजुर
अनि कसैको बच्चाको बोली फुटेन भने बोली फुटोस् भनेपछि बोली फुटाइदिइहाल्ने, कसैको गोठा गाई भैँसी दुना छैन भएन भने होस् भनेपछि बनाइदिइहाल्ने, कसैलाई जोडी नमिल्यालाई जोडी मिलोस् भनेपछि मिलाइदिइहाल्ने। अहिले त विशेष विदेश जान पाऊँ भन्ने आउँछन्, विदेश जानहरूलाई कतिपयलाई नमिल्या हुँदो रहेछ, प्रभु मलाई विदेश जाने इच्छा छ चाँडै मिलोस् है भनेपछि मिलाइदिइहाल्ने। ल गरिहाउ भनेर भगवान्ले कसै गोठा गाई दुनु भएन दामला ल्याएर चढाएर नि आऊ भनेर घिसार्दै गाईको गलामा भैँसीको गलामा लगाइदिए ती दुनाहरू भइहाल्ने। यस्ता अद्भुत मान्छेले भन्देर र गर्देर नभएका कुरा चाहिँ यहाँ भइहाल्ने, त्यस्तो अवस्था छ।
गुरु, अब यो जुन महादेवको स्वरूप छ नि यहाँ, दुप्चेश्वर महादेवको स्वरूप, यो बढ्दै गएको हो, त्यो देखि
हजुर हजुर हजुर, हो एकदम एकदम राम्रो कुरो चाहिँ अझ यो भगवान्को यो दिव्य कुरो चाहिँ अझ यो बुझ्नुपर्छ। भगवान् भोलेनाथ दुप्चेश्वर महादेव जसरी मान्छेका बच्चा बच्चाबाट क्रमिक रूपले बढ्दै ठुलो हुन्छ नि, त्यसै गरी भगवानको यो दिव्य स्वरूप पहिला पाथी गोप्ट्याभन्दा केही हल्का सानो शिला क्रमिक रूपले मान्छेका बच्चा सानो बच्चाबाट क्रमिक रूपले बढ्दै ठुलो हुन्छ नि, त्यसै गरी सानोबाट बढ्दै बढ्दै ठुलो भएर अहिले यति विशाल भइसक्नु भएको छ। यो चाहिँ बहुत दिव्य स्वरूप मानिन्छ। स्वयं चमत्कारिक महादेव स्वयं जीवित हुनुहुन्छ के, जीवित भावनाले बढिरहनु भयो। बढिरह भावनाले भगवान जे चाहियो त्यही आशीर्वाद दिनुहुन्छ। यहाँ जो भक्तले जस्तो चिताएर आउँछन् त्यही फल दिइरहनु भएको छ। यहाँ चाहिँ विशेष गरेर दुई कुरा भने पनि पाइँदैन फेरि, त्यस्तो चाहिँ छ फेरि।
एक कुरा मात्रै माग्नु पर्यो,
यहाँ चाहिँ विशेष गरेर एक कुरा भनेर भगवान्सँग गुनासो गरेर गइसकेपछि हामीले पाएनौँ, हामीलाई भएन, हामीलाई पुगेन भन्ने चाहिँ दुप्चेश्वरको इतिहासमा रेकर्डै छैन। यो कलियुगको चमत्कार हो। ल हजुर, सबै पुरा हुने, अहिलेसम्म पुरा भएन भने रेकर्डै छैन।
एउटा कुरा मागे सबै पुरा हुनेछ भन्ने
यो दुप्चेश्वरको इतिहासको कलियुगको चमत्कार भन्नुपर्छ। किनभने म यहाँ 17 वर्ष कार्यरत छु, पुजारीको रूपमा छु। मलाई सरकारी माध्यमद्वारा राखिएको छ, 17 वर्ष भयो। त्यो अन्तरालमा आएका भक्तहरूले भनेको कुरा सुन्दा म चकित भएर म आफै जिल परिरहेको छु, म आफै चकित परिरहेको छु।
तपाईँ आफै चकित हुनुभएको छ।
तपाईँ आफैले मागेका कुराहरू पनि पुरा भएका छन्?
मेरो जीवनमा त कुरै छोडिदिनु, कहाँ पुर्याइसक्नुभयो कहाँ, अब त्यो त भनी साध्य नै छैन।
भगवानलाई निस्वार्थ भाव प्रकट गर्नुपर्छ। निस्वार्थ भावले जसले भगवान भोलेनाथ भनेर दुप्चेश्वर महादेव भनेर यहाँ आएर भगवानको चरण पर्छन्, तिनका के इच्छा छ त्यो सम्पूर्ण सफल हुने हो।
कति सङ्ख्यामा चाहिँ भक्तजनहरू अहिले पछिल्लो समय आइरहनु भएको छ?
अब यो चाहिँ पहिला सुरुवातमा म बस्दाखेरिको सुरुवातमा चाहिँ कमै थियो, त्यस्तै तिथि पर्व त्यस्तै मेलाहरूमा चाहिँ भिड लाग्ने गर्थे भने अहिले चाहिँ क्रमिक रूपले एउटा स्थायी रूपको एउटा सरकारी माध्यमको एउटा स्थायी रूपले पुजारी बस्नु भएको छ। आशीर्वाद पाइने सबै कुरो मिल्दै गएपछि बाटोघाटोको मिल्दै गयो, सबै कुरा मिल्दै गएपछि अहिले चाहिँ सदाबारै भिड लाग्ने भयो। त्यसमध्येमा शनिबार बढी, अहिले यो श्रावण महिनाको भाव हुनाले सोमबार बढी हुने गर्छ। एउटा खुसी लाग्दो दैनिक अहिले भिड लागे अवस्था चाहिँ छ।
अब गुरु, भक्तालुहरूको त्यस्तो केही घटनाहरू छन्, उहाँहरूले मागेको कुरा पुरा भएर तपाईँसँग गरेका कुराहरू केही छन् त्यस्ता?
छन् मलाई देश विदेशदेखि लिएर लाउनु गुरु मलाई यस्तो बिरामी परेको छ, फलानु हस्पिटलमा छन्, यसो भगवान्को उपासना गराइदिनु पर्यो भनेर मलाई फोन मार्फत नै आउँछन्। मैले फोन मार्फत पनि उहाँहरूको एकदम आराधना उहाँको विचारलाई बुझेर त्यही हिसाबले मन्त्र स्तुतिहरू भगवान्लाई सुनाएर तपाईँको राम्रो होस्, स्वास्थ्य समस्याहरू ठिक होस् भनेर यहाँबाट पुकारा गराइदिएपछि उहाँहरूका ठिक भएका फेरि आएका छन् अनि फेरि गुनासो गर्छन्। कोही विदेशबाट आएका छन्, मलाई छोरा चाहियो भन्न आउँछन्, फेरि भएका छन्, मलाई बिरामी भयो फलानु मान्छे भन्न आएका छन्, फेरि उहाँहरूको स्तुति गराएपछि बिरामी बिस्यो भएका छन्। ए यस्ता कति कति अथाह छन् भन्ने।
अब हामीलाई विभिन्न माध्यमबाट धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
कसरी चाहिँ दुप्चेश्वर महादेव दर्शन गर्न आउन सकिन्छ? कसरी चाहिँ तपाईँहरूले भक्तालुहरूलाई यहाँ कसरी चाहिँ बोलाउनुहुन्छ?
हो, अब यो चाहिँ अलिकता बुझ्नुपर्छ। अहिले चाहिँ अब पछिल्लो पहिलाको समय जस्तो अहिले छैन। अहिले आधुनिक टेक्निकल प्रविधि इत्यादि विकसित समय भइसकेको छ। किनभने पहिला चाहिँ दुःख थियो, बाटोघाटो त्यस्तो निर्माण खासै थिएन। अहिले चाहिँ बाटोघाटो पनि व्यवस्थित हुँदै आएको छ। हामीले पहिलाको तुलनामा अहिले स्वर्ग भइसक्यो हामीले अनुभव गर्न सक्छौँ। आएका भक्तहरूले पनि त्यो प्रकट गर्दै जानुभएको छ। यो चाहिँ अहिले पछिल्लो समयमा आएपछि यो गाउँपालिका बनिसकेपछि चाहिँ यहाँको विकासको क्रम चाहिँ एकदमै स्पिड रूपले अघि बढिरहेको अवस्था छ। यो चाहिँ दिव्य धाम मानिन्छ। अहिले एकदम सजिलो छ, आउन सक्नुहुन्छ, आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुन्छ। किनभने दुप्चेश्वर महादेव जे चितायो त्यही पुर्याइदिने ईश्वरको रूपमा दुप्चेश्वर भगवान्लाई मानिने भावनाले यहाँ लाखौँ भिड लाग्ने अवस्था भइरहेछ।
अब काठमाडौँबाट पनि नजिक रहेको ठाउँ
काठमाडौँबाट नि नजिक 2.5 घन्टामा त यहाँ त मजाले गाडीमा आउन सकिन्छ। बिहान आएर आरामले दर्शन गरेर भोजन गरेर अनि मजाले आराम गरेर फर्किन सक्ने अवस्था छ अहिले, त्यस्तो छ।
गुरु हजुरले हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूको पनि फलोस् फुलो प्रगति उन्नति होस्, सोची आँटेका कार्यहरू सफल होस्। यसै गरी हजुरहरूले पनि विशेष गरेर दुप्चेश्वरको विषयमा एकदम मार्मिक ढङ्गले प्रचार गरिदिनुहुन्छ र गराउनुहुन्छ भन्ने चाहिँ म विशेष आग्रह गर्न चाहन्छु। ल, धन्यवाद।
हस्, धन्यवाद गुरु।